हेलो हेलो, म चाहिँ आज बराह क्षेत्र आएको छु। बराह क्षेत्रमा पहिला चाहिँ पार्किङ थिएन, अहिले चाहिँ पार्किङ बनेछ क्या। म पहिला जुन बराह क्षेत्रमा आउँदाखेरि चाहिँ यहाँनिर पार्किङ थिएन, अहिले चाहिँ पार्किङ बनिसकेको रहेछ। खुसी लाग्यो बराह क्षेत्र धामलाई। यहाँ आएर यति पार्किङ गर्न पाएँ, नत्र भने त ऊ यहाँ माथि रोड थियो, त्यहाँ पार्किङ गर्नु पनि बिजोक थियो। अहिले अब पुराना यहाँ अप्ठ्यारो बाटोहरू पनि थियो, पुल बन्न लागेको रहेछ। ठिक छ, म चाहिँ आज बराह क्षेत्र आएको छु। तपाईँहरूलाई म आज बराह क्षेत्र धामको भिडियो देखाउँछु है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म बराह क्षेत्रमा छु, तर पहिला यस्तो थिएन। म आउनु बेलामा म पनि 2-3 वर्ष अगाडि नै आएको होला सायद होइन। तपाईँको यो यस्तो थिएन, अप्ठ्यारो थियो, बाटो थिएन, फोहोरहरू थियो, साँघुरो थियो। तर अहिले चाहिँ मलाई ठिक लाग्यो, यहाँ राम्रो रहेछ। अहिले चाहिँ बराह क्षेत्र चाहिँ यतिको विकास निर्माण भएछ, खुसी लाग्यो। तपाईँहरूलाई म वहीँसम्मको भिडियो देखाउँछु आज है त, हेर्दै गर्नुहोला। र मेरो च्यानललाई, सुजन ढकालको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेटमा बराह क्षेत्र धाम भनेर लेखिएको छ। हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ, प्रवेशद्वार हो यो चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यो बराह क्षेत्र धाम। यहाँनिर चाहिँ अब पुराना घरहरू लगभग लगभग अब सकिसके पनि जस्तो छ। पहिला चाहिँ अलि धेरै नै थियो पुराना, अहिले चाहिँ अब नयाँ पक्की घरहरू बनिसकेका रहेछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ बराह क्षेत्र धाममा आइराखेको छु। देख्न सक्नुहुन्छ पुराना घरहरू अझ पनि थोरै बाँकी नै रहेछ। यो चाहिँ बजार हो। अब हामी चाहिँ दिउँसो 3 बजीतिर आइपुग्यो भएर पनि होला, एकदम खाली नै छ आज चाहिँ, कोही पनि हुनुहुन्न खासै। बराह क्षेत्र धाम तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, अब तपाईँलाई कस्तो लाग्छ पनि, म चाहिँ अब योसम्म अहिले बराह क्षेत्रमा चाहिँ दुईचोटि भयो आएको, तर मलाई चाहिँ राम्रो लाग्छ यहाँनिर। अब खोलाको किनारमा छ, दोभानमा छ बराह क्षेत्र, तपाईँले देख्न सक्नुहुन्छ। पहिला त्यति विकास चाहिँ भइसकेको थिएन यो मन्दिर, अहिले चाहिँ राम्रैसँग विकास भइसकेको रहेछ, निर्माण कामहरू चाहिँ भइरहेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि। यहाँ चाहिँ यस्तो छ। म चाहिँ अब मन्दिरभित्र प्रवेश गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ बराह क्षेत्र धाम धरतीको पहिलो तीर्थ भनेर लेखिएको छ। यहाँ चाहिँ मूल्य मान्यता अनुसार चाहिँ धरतीमा चाहिँ सबभन्दा पहिलो तीर्थ नै बराह क्षेत्र धाम भनेर चाहिँ भनिएको छ। अब मलाई पनि खासै यो बारे चाहिँ त्यति जानकारी चाहिँ छैन म पनि। यहाँ चाहिँ यस्तो छ, यहाँले देख्न पनि सक्नुहुन्छ। बराह क्षेत्र धाम यहाँ चाहिँ एकदमै राम्रो छ। यहाँनिर चाहिँ यस्तो छ, यहाँ चाहिँ मन्दिर भयो, मन्दिर। यहाँबाट चाहिँ हामी तल जुन खोलाको किनारमा जाने बाटो छ। पहिला चाहिँ अर्कै थियो जस्तो लागेको थियो, म पनि बिर्सेँ, पनि धेरै अगाडि नै आएको हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्छ, एकदम खोलाको अब दोभानमा छ, एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। तर गर्मी पनि छ, अहिले चाहिँ गर्मी पनि सिजन भएको छ। मलाई चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ, गर्मी बढिरहेछ। म चाहिँ तपाईँहरूलाई तल एकचोटि खोलाको उसमा पनि गएर तपाईँहरूलाई देखाउँछु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ अलिकति यस्तो छ, यहाँ चाहिँ यस्तो बनेको रहेछ। म चाहिँ यहाँ किनारमा पुग्न पुग्न लागिसकेँ, तपाईँहरूले देख्नुहुन्छ।
चाहिँ अब सारदमहरू, फलफुलहरू, अब के के चाहिन्छ मन्दिरमा त्यसको चाहिँ व्यवस्था पनि रहेछ यहाँ किनारमा। यहाँ चाहिँ एकदमै माघ बेलामा चाहिँ यो पानीले बाढीले गर्नाले चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ लगभग लगभग किनारमा पुगिसकेँ। तर पहिला म आउने बेलामा त यो यस्तो थिएन, एकदमै ढुङ्गै ढुङ्गा थियो। अहिले चाहिँ राम्रो भइसकेछ, विकास भइसकेछ। अब मन्दिर त्यही हो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सकभरि तपाईँहरू पनि आउनुभएको होला। तर म चाहिँ अलि अगाडि नै आएको थिएँ, त्यही कारण चाहिँ मैले सायद यो कुराहरू थाहा नभएको पनि हुनसक्छ। अब म आएको त यहाँ आएको 2-3 वर्ष नै भइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ बराह क्षेत्रको धाम, धरतीको पहिलो तीर्थ। ल तपाईँले देख्न सक्नुहुन्छ। तर पानी आज खोइ धमिलो रहेछ कि यो सधैँ नै यस्तै हो कि, त्यस्तो त हुन नपर्ने, पानी धमिलो रहेछ। तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ भक्तजनहरू पनि आउनु भएको रहेछ, नाचगान पनि भइराखेको छ यहाँ। अब तीर्थ आउनुभएको व्यक्तिहरूले रमाइलो गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ आइसकेको छु, अब म पनि मुख धोएर फर्किनेछु। म चाहिँ यहाँबाट मुख धोएर फर्किसकेको छु। यहाँ चाहिँ बाख्रा पनि रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बाख्राहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ अब मुख धोएर माथि पुनः मन्दिरमा नै फर्किँदैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विकास निर्माणका कामहरू पनि भइराखेको रहेछ। यहाँ चाहिँ राम्रो बनेको रहेछ। शनि मन्दिर देख्न सक्नुहुन्छ, शनिदेवको मन्दिर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। नागेश्वर मन्दिर रहेछ। यहाँ चाहिँ शिव मन्दिर देख्न सक्नुहुन्छ। शिव यहाँभित्र हुनुहुन्छ। जय शम्भु भोलेनाथ, रक्षा गर्नुहोस्। यो देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिर रहेको छ। यहाँ चाहिँ घन्टाहरू सबै यहाँ रहेको छ। यहाँ त्यो शिवको एउटा उठाउने ढुङ्गा उठाउने थियो, म यहाँ हेर्दैछु त्यो कहाँनिर रहेछ भनेर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्द्र रहेको हुनुहुन्छ, इन्द्र हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ, इन्द्रदेव यहाँ हुनुहुन्छ। यता चाहिँ यहाँ के रहेछ म हेर्न आउँदैछु। यहाँ के रहेछ तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु होला। यहाँ चाहिँ यस्तो रहेछ, यो पुरै यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ, त्यहाँनिर चाहिँ ए ऊ त्यहाँ हुँदो रहेछ, त्यहाँनिर ढुङ्गा छ, त्यो देख्न सक्नुहुन्छ शिवको। उहाँ चाहिँ उचाल्न एकदमै गाह्रो पर्ने रहेछ, जो पायो त्यसले उचाल्न पनि नसक्ने रहेछ। मूल्य मान्यता अनुसार ढुङ्गा उचाल्न सक्ने चाहिँ हाम्रो रे, ढुङ्गा उचाल्न सक्ने चाहिँ के हो भनेर भन्नुभएको थियो। खास यसको बारे चाहिँ मलाई जानकारी पनि छैन, जानकारी नभएको बारेमा खासै नबोलेकै राम्रो। तपाईँले देख्न सक्नुहुन्छ बराह छेत्र धाम यही हो। तपाईँहरू कति आउनु भयो होला र कति नआउनु भयो होला उहाँहरूले पनि देख्न सक्नुहुन्छ। यो बराह क्षेत्र चाहिँ यसरी निर्माण गरिएको छ, एकदम खोलाको किनारमा रमाइलो छ एकदमै। एकचोटि आएपछि फेरि आउन मन लाग्ने तरिकाले त्यो निर्माण भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ तर अलिक खलखली पसिनै आइरहेको छ यहाँ, अब गर्मीको सिजन पनि छ अहिले, त्यही भएर होला एकदमै खलखल पसिना आइरहेको छ। म ऊ खोलाको किनारमा गएर पनि आइसकेँ भयो। साथीहरू यही हो बराह छेत्र धाम। मैले तपाईँहरूलाई एकदमै छोटो र मिठो तरिकाले भिडियो बनाएर है देखाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ। पहिला यहाँ चाहिँ अलिकति उनै थियो, अब अहिले चाहिँ सबै विकास पञ्च भगवान भनेर यहाँ रहनु भएको रहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ अब अहिलेसम्म चाहिँ यो पटकसम्म दोस्रोचोटि भयो यो बराह क्षेत्र धाममा चाहिँ आएको। तपाईँहरूले यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ सुजन ढकालको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र सँगसँगै कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको सल्लाह सुझाव मेरो लागि चाहिँ आशीर्वाद हुनेछ। मैले पहिलोचोटि यस्तै यस्तै भिडियोहरू बनाउँदै गएको छु। कति भिडियोहरू पनि मिस्टेक पनि भएको होलान्। अब पहिलो सिक्ने क्रममा चाहिँ अब कति कुराहरू मिस्टेक पनि हुन्छ, कति कुराहरू राम्रो पनि हुन्छन्। अब यस्तै छ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति चाहन्छु। ल, यस्तै यस्तै भिडियोहरू हजुरहरूले हेर्नका लागि चाहिँ सुजन ढकाल च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। साथीहरू, जो आफन्त इष्टमित्र सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको चाहिँ अब चाहिँ हजुरहरूले मलाई सम्झिन सक्नुहुन्छ। हस्, धन्यवाद।